सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले आमा मलाई भेट्न दाङको घोराई हामी आइपुगेको ठाउँमा आउनु भएको छ। हामी यतिखेर होटल पौवामा छौँ। छोरा हराएर पीडामा हुनुहुन्छ। उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक भएको छ। दर्शन नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
दुर्गा योगी।
हजुर?
दुर्गा योगी।
दुर्गा योगी।
हजुर।
घर कहाँ?
धर्ना डाइङ गाउँ।
यही दाङ।
हजुर।
छोराको नाम?
छोराको नाम एकराज योगी।
एकराज योगी। छोरा हरायो कति भयो?
छोरा हराएको अहिले फागुनमा 4 वर्ष पुगेर 5मा लाग्यो।
4 वर्ष पुगेर 5 वर्ष लाग्यो। कहाँदेखि हराउनु भयो?
त्यो जम्मू कश्मीर जान्छौँ भनेर गएको, अब गाउँकै साथीसित गएको। अनि त्यो साथी निदाएछ, ऊ चाहिँ लुधियाना भन्ने ठाउँमा झरेको अरे। अब पत्तो अत्तो केही भएन,
के अत्तो पत्तो केही पनि छैन,
फोन सम्पर्कै भएन।
ए भनेपछि लुधियानाबाट हराएको।
हजुर, लुधियाना भन्ने ठाउँमा झरेको अरे, अब थाहा छैन।
त्यो झरेको भन्ने को हो?
त्यो झरेको भन्ने गएको साथीले, म त निदाएको थिएँ, मैले थाहा पाएन।
कति वर्षको छोरा? कति वर्षको छोरा?
कतिखेर झरेछ भन्ने। मेरो बाबुले लेख्नु भएको छ 42 वर्ष हो कति विवाह भएको छ, छोरा छ, दुई भाइ छोरा छ।
42 वर्षको। विवाह भएको थियो? हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाम गणेश योगी हो।
केही भन्न चाहनुहुन्छ छोरालाई?
भन्छु,
भन्नुहोस्।
कहाँ छौ एक रात छोरा, छिटो घर आऊ, सबै तिम्रो पर्खाइमा छौँ, छिटोभन्दा छिटो छिटै घर आऊ, सम्पर्कमा आऊ, किन ढिलो गरेछौ? तिम्रो यादले गर्दा गर्दा बुवा पनि मृत्यु भयो, बुवा पनि स्वर्गवास जानुभयो, म पनि तिम्रो यादमा पर्खिरहेछु, तुरन्त छिटोभन्दा छिटो घर आऊ बाबु। भगवान्लाई हात जोडेछु, भगवान् आउनुपर्छ, आज भेट हुनु रहेछ। यहाँ बाबु हुनु, भगवान् हुनुहुन्छ यहाँ। यहाँसित भेट्न पनि धेरै कोसिस गरेको थिएँ, आज भेट भयो अचानक। मोबाइल हेर्दाखेरि यहाँ आउँदै हुनुहुँदो रहेछ, भालबाङ आइपुग्नु भएको रहेछ भन्ने हामीले मोबाइलबाट थाहा पाइयो। अनि म बिहान 6 बजेको गाडीमा जान लाग्थेँ, म भैरव बस्छु बाबु, मेरो घर यहीँ धराडाङ्गे हो, म उतै जबको लागि उतै बस्छु। अनि बिहानै जान लागेको, हजुर आउनु लाग्नु भएको छ भनेर म उ गरेको, अनि रोकिएँ, म जसरी पनि बाबुलाई भेटेर जान्छु भनेर म अनि बसेँ। अनि हजुरसित भेट भयो, मौका मिल्यो, जसरी पनि मेरो छोरो आओस्।
नरुनुहोस्, रुने होइन, रुने होइन, रुने होइन नि, यसरी रुने होइन, यसरी रुने होइन नि, रोएर हुन्छ त? हामी छौँ नि, हामी पनि छोरा हो नि, तपाईँको छोरा हो नि।
हजुर
आज 42 वर्षको आफ्नो छोरा सम्पर्कविहीन भएको पीडामा हुनुहुन्छ, श्रीमान गुमाउनु हो, त्यही पीडाले बुवा पनि हुनुहुन्न।
हजुर
आज एउटा परिवार पीडामा छ। एउटा आमा यो उमेरमा दुःख गर्न हिँड्दै हुनुहुन्छ, काम गर्न हिँड्दै हुनुहुन्छ, छोरा आउने आशै आशामा बितिरहेको छ समय।
हजुर,
भारतको लुधियानाबाट सम्पर्कविहीन भएको छोरा कसरी केही गरिदियो कि, कहीँ दुःख पायो कि, कहीँ सहाराविहीन भयो कि, अल्पत्र पर्यो कि, कहीँ कहीँ भयो कि भन्ने हिसाबले एउटा आमाको मन पोलिरहेको छ।
जाने साथी के भयो कि?
म बिन्ती गर्छु आदरणीय दाई, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने हेर्नुहोस् त, आमाको आँखामा बगेको आँसु। केवल यो फरक चिज हो, यो संसारको फरक, सबैभन्दा फरक चिज बा आमा हो। आमाहरूलाई नरहौँ। धन सम्पत्ति नकमाउनु अपराध होइन, धन सम्पत्ति धनी हुनु गरिब हुनु कुनै अपराध होइन, गरिब जो पनि हुन पाइन्छ, तर मानवताको गरिब नबनाऊ। बरु घरमा गुन्द्रुकको झोल, आलुको झोल खाएर बसे हुन्छ, नुनकै झोल खाएर बसे हुन्छ, तर परिवारबाट टाढा भएर नबसिदिन आग्रह गर्छु। आज यसरी आउनु भएको छ, म बिन्ती गर्छु, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु।
हजुर
प्रयास गरौँ, सबैले मानवताको प्रयास गरौँ, सबैले प्रयास गऱ्यौँ भने उहाँको खोजी प्रयास सफल हुनसक्छ। तपाईँ जहाँ हुनुहुन्छ, बुझ्ने मान्छे, एउटा विवाहित मान्छे, बालबच्चाको बाउ मान्छे, आज यसरी सम्पर्कविहीन भएको यो घटनाले यो परिवार पीडामा छ। लाने मान्छेहरूले भन्नुभएको रहेछ, यो लुधियानाबाट यसरी छुट्नुभयो, झर्नुभयो, त्यसै कहाँ जानुभयो भन्ने थाहा छैन भन्नुभएको छ। म लाने मान्छेहरूसँग पनि सम्पर्कमा ल्याउने प्रयास गर्छु, उहाँहरूको नम्बर मलाई दिनुहोला, म बुझ्छु के रहेछ। यसै अब के हो घटना बुझ्नु पऱ्यो नि त।
हजुर,
म प्रयास गर्छु, उहाँका बारेमा हामीले प्रयास गर्छौँ, हजुर नआत्तिनुहोस् है त।
बुझ्नु पर्यो।
यो मान्छे सबैतिर प्रवाह गर्छु।
हजुर।
उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।
म घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरे नि केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले।